यो कोभिडको सङ्क्रमणकाल चलिरहेको छ र लकडाउन यतिको महिनासम्म हामी लकडाउनमा बस्यौँ र पोस्ट लकडाउन सरकारले पनि अब अनलकको प्रक्रिया सुरु गरेपछि जनजीवन स्वाभाविक हुँदै गएपछि दार्जिलिङको पर्यटन पनि स्वाभाविक बनाउनलाई प्रशासनिक बैठक डाकेर जीटीए, त्यसपछि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पुलिस, अरू राजनैतिक दलहरूसँग पनि बैठक गरेर एउटा निर्णयमा आएका छौँ कि आगामी 1 तारिकदेखि केन्द्र सरकारको निर्देशलाई पालन गर्दै, केन्द्र सरकारले दिएको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर एसओपीलाई पालन गर्दै होटलहरू अनि पर्यटन केन्द्रहरू 1 तारिकदेखि फेरि खुल्ला राखिने निर्णय सर्वसम्मतिले पारित भएको छ। र यस अवस्थामा होटलहरूलाई, रेस्टुरेन्टहरूलाई गर्नुपर्ने अनि नगर्नुपर्ने जति पनि गाइडलाइन छ सरकारले बनाएर दिएको छ र त्यो अनुसार सरकारको गाइडलाइनलाई पालन गर्दै होटलहरूले 1 तारिकदेखि आफआफ्नो होटल खोल्ने निर्णय लिएको छ र आगामी सरकारको निर्णयअनुसार सबै खोलिने भएको छ। त्यसैले नि अब जब होटल नै खोलिने भएपछि जीटीएको पर्यटन विभागले पनि Tiger Hill, Rock Garden, Gangamaya अनि बतासिया पार्क 1 तारिकदेखि सम्पूर्ण रूपले सर्वसाधारणको निम्ति खुल्ला राख्ने निर्णय लिएको छ।
यो अरू
जहाँबाट पनि आउनुहुन्छ त्यहाँको स्वास्थ्य केन्द्रबाट उहाँले फिटनेस सर्टिफिकेट ल्याएको हुनुपर्छ, यहाँ आएर थर्मल स्क्रिनिङ गरेको हुन्छ है। अनि उहाँ गभर्मेन्टको नियमअनुसार जे जे पर्यटकलाई पनि गर्नुपर्ने छ नियमकानुन, उहाँहरूले पनि आफ्नो स्वास्थ्य अनि छेउछेउको मानिसहरूको स्वास्थ्य, आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर उहाँहरूले पनि स्ट्रिक्ट गाइडलाइन्स फलो गरेर घुम्न सक्नुहुनेछ।
यस्तो टाइममा सोसियल डिस्टेन्सिङको पनि केही राख्नुभएको छ तपाईँले? कसरी गर्नुहुने, के कस्तो पाराले गर्नु
जस्तै अब गाडीकै कुरा हुन्छ नि,
अब गाडीमा हुन्छ 50% अकुपेन्सी, अहिले जसरी चल्दैछ एउटा गाडीमा 10जना चढ्ने जग्गामा 4जना 5जना मात्रै चढ्दैछ, त्यहाँ पनि त्यही नियम नै लागू हुनेछ।
गाडीको, होटलमा
त्यही कारणले हामीले भन्छ ग्रुपमा हुलमा चाहिँ नआइदिएर एउटा फ्यामिली आउँदा पनि आफ्नो गाडीमा आइदियो भने, एउटा ठुलो गाडी रिजर्भ गरेर आइदियो भने उहाँहरूलाई पनि सुविधा हो, हामीलाई पनि, आम यहाँको मानिसहरूलाई पनि सुविधा हो।
होटलमा मास्कहरू, ग्लोभ्सहरू यस्तो केही कम्पलसरी गर्ने के त्यस्तो सोच्नु भएको छ
अब रुमभित्र पसेपछि त मास्क कम्पलसरी छैन, तर घुम्नु निस्किँदा स्टाफहरूलाई त मास्क र ग्लोभ्स त कम्पलसरी हो, त्यो त गाइडलाइनमै छ।
स्टाफहरूलाई?
गाइडलाइन के छ भने अब यो थर्मल स्क्रिनिङ भन्दैछु, त्यो थर्मल स्क्रिनिङ गरेर आएपछि होटलले पनि आफ्नो एउटा थर्मल उयो स्क्रिनिङ थर्मल गन राखेको हुनुपर्छ र उहाँले पनि जुन चाहिँ एसओपीमा उयो गरिरहेको छ, जुन चाहिँ पर्यटकहरू आउँछन् उनीहरूको स्क्रिनिङ हुन्छ, त्यसपछि होटलमा चेकआउट भएपछि त्यो रुममा 24 घन्टा खाली राखिनेछ, त्यहाँको सबै कुरो चेन्ज गरिनेछ, त्यसलाई सेनिटाइज गरिनेछ है। अनि हामी पर्यटक टुरिस्टहरू जुन चाहिँ आउँछन् जति सक्दो आफ्नै गाडीमा ट्राभल गरेर आफ्नो गाडीमा घुमेर जाने हामी निवेदन पनि गर्छौँ। विशेष गरी आफ्नो गाडीमा आएर गयो भने झन् सुविधा हो। र होटलहरूलाई आग्रह गर्छौँ ग्रुप बुकिङ चाहिँ नलिदियोस्, ताकि त्यो बसमा आउने त्यो अहिले नै त्यो अवस्था चाहिँ सिर्जना भएको छैन, बसमा गुटुटुटु आउने त्यो 40-50 जनाको हुल एकसाथमा आउने जुन चाहिँ पहिला आउँथ्यो त्यस्तो चाहिँ बुकिङ छोडेर एकजना दुईजनाको बुकिङ, एक एकजना दुई दुईजनाको बुकिङ चाहिँ उहाँहरूले लिएर ग्रुप बुकिङ छोडेर चाहिँ उनीहरूले बुकिङ लिइदियोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। होइन, जति पनि टुरिस्ट स्पट छ हाम्रो अधीनमा छ, जीटीएको अन्डरमा, जुन चाहिँ अहिले सञ्चालन गर्नु हामी सक्छौँ है, त्यो सब जग्गा चाहिँ हामी सम्पूर्ण रूपले सर्वसाधारण निम्ति खोलिएको हुन्छ।
होटल मात्र नभएर होमस्टेहरू पनि के खोलिन्छ यसमा?
होटल मात्र होइन, यो होमस्टे पनि खोलिनेछ र जसले अब होमस्टे खोल्नु सक्छन् उहाँहरूले पनि खोल्नु सक्छन्, किनभने सरकारले पनि निर्देश जारी गरिसकेको छ र जीटीएले पनि विभिन्न विभागसँग बैठक गरेर निर्णय लिइसकेको छ कि अब पर्यटकहरूलाई आउनलाई दार्जिलिङ 1 तारिकदेखि खुल्ला रहनेछ।
अनि यो जिटिएले यो होमस्टेसँग सम्बन्धित जति पनि गाउँहरू छ, बस्तीहरू छ नि, उहाँहरूसँग, त्यहाँको समाजहरूसँग या त्यहाँको मानिसहरूसँग केही सरसल्लाह या कुराकानी गर्ने केही सोच्नु भएको छ तपाईँहरूले?
हामी उहाँहरूसँग पनि बस्छौँ, तर एक्चुली सबभन्दा ठुलो सरकारको निर्णय, सरकारले निर्देश जारी गरेपछि सबैले त्यो निर्देश पालन गरेको हुनुपर्छ आम नागरिकले र त्यसलाई फलो गरेको हुन्छ। तर पनि हामी कतिवटा ठाउँमा बस्छौँ पनि, होमस्टे सँग हामी बैठक पनि गरिसकेका छौँ र होमस्टे जुन जुन जग्गामा छ त्यो सायद त्यहाँको मानिसहरूसँग हामी कुनै आवश्यकता परे बस्छौँ पनि, केही असुविधा भयो भने। अनि टुरिस्टहरू आउनलाई हामीले थर्मल स्क्रिनिङ पोइन्ट राख्नेछौँ सबै जग्गामा।
सेमुलबारीमा एउटा रहनेछ जो चाहिँ खरसाङ र मिरिक अनि दार्जिलिङलाई हुनेछ। अनि कालीजोडामा एउटा राख्छौँ जसले कालिम्पोङ र सिटोङ मङ्पुलाई कभर गर्नेछ र सायद रम्फूमा एउटा बस छ जसले चाहिँ सिक्किमबाट आउनेहरूलाई गर्छ।